आदरणीय दर्शकवृन्द, पृथ्वी जयन्तीलाई मध्यनजर गर्दै राष्ट्रवादी चिन्तक, पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदीसँग हामीले पृथ्वी जयन्ती विशेष संवाद गर्न चाहेका छौँ। प्रेम सर, स्वागत छ यहाँलाई एभरेस्ट अनलाइन टिभीमा।
नमस्कार,
आरामै हुनुहुन्छ?
First class.
वास्तवमा पृथ्वी जयन्ती धेरै कुराले विवाद गर्न थालिएको छ, विवादमा पार्न थालिएको छ। पृथ्वी जयन्ती मनाउनु पर्छ भन्ने र मनाउनु पर्दैन भनेर कार्यक्रमै कटौती गर्ने सरकार, यी दुईटा किसिमका द्वन्द्वात्मक ढङ्गले पृथ्वी जयन्तीलाई अहिले बुझ्न थालिएको छ। पृथ्वी जयन्तीलाई तपाईँले कसरी बुझिराख्नु भएको छ?
मैले पृथ्वी जयन्ती भन्दा पनि पृथ्वीनारायण शाह को हो? पृथ्वीनारायण शाह चाहिँ एउटा बेलायती साम्राज्यवाद, जसले चाहिँ उपनिवेशवाद भनौँ त्यति बेला पुरानो उपनिवेशवादको विरुद्ध जुन एसियालाई जागरण गराउने, प्रतिरोध युद्ध गर्ने एउटा चाहिँ समग्र एसियाकै नायक हो, एउटा कुरो। दोस्रो कुरा, पृथ्वीनारायणले राजनीतिक रूपमा मात्रै चाहिँ उपनिवेशवादको विरोध गरेको होइन, हाम्रो सभ्यता, संस्कृति र खास गरी हिन्दू धर्मलाई र धर्मको प्रतीकको रूपमा रहेको यो नेपाल भन्ने हिमवत खण्ड जुन जसलाई भनिन्थ्यो, सपाद लक्ष्य जसलाई भनिन्थ्यो, जसलाई चाहिँ तपाईँको चाहिँ नि यो हामीले चाहिँ ऊ भन्थ्यौँ, यो चाहिँ नि हामीले ग्यागार भन्छौँ। यो ग्यागारलाई, ग्यागारको पवित्रतालाई, ग्यागारको अस्तित्वलाई, ग्यागारको स्वाधीनतालाई बचाउने महानायक हो पृथ्वीनारायण। त्यसैले गर्दा जसले ती हाम्रा शत्रुहरू, हाम्रो राष्ट्रका, हाम्रो अस्मिताका, हाम्रो अस्तित्वका, हाम्रो सभ्यताका शत्रुहरूले यसको र अङ्ग्रेजहरूका दलालहरूले यसको विरोध गर्नु स्वाभाविक छ। विदेशी साम्राज्यवादीहरूका दलालहरूले, पश्चिमा चर्चहरूबाट आएको पैसा खाने दलालहरूले यस पृथ्वीनारायण शाहको विरोध गर्नु स्वाभाविक कुरा हो। र अहिले सिंहदरबारमा हाग्जामुनको मुत खाने यिनीहरू चाहिँ नि तपाईँको चाहिँ नि युनिभर्सल चर्चका यिनीहरू चाहिँ नि एजेन्टहरूले अहिले यहाँ शासन गरिरहेको हुनाले पृथ्वी जयन्तीलाई यिनीहरूले चाहिँ जानी जानी यिनीहरूले चाहिँ नि यो हटाएका हुन्। जबकि चाहिँ तपाईँको योभन्दा अघिल्लो सरकारले त पृथ्वीनारायण शाहको अति महत्त्व छ, पृथ्वी जयन्ती मनाउनै पर्छ भनेर राष्ट्रिय रूपमा चाहिँ नि राज्यले नै निर्णय गरेको हो। यिनै पार्टीहरूले निर्णय गरेका हुन्। तर अहिले चाहिँ नि गएर यो किन निर्णय बदलियो रातारात भन्दाखेरि यो विदेशबाट क्रिस्चियनहरूको पैसा आयो, विदेशबाट चाहिँ नि औपनिवेशिक शक्तिहरूको चाहिँ दबाब आयो र यिनीहरू जो अहिले तपाईँले देख्नुभयो अहिले के गरिराखेका छन्, अहिले इन्डो पेसिफिक धुरीमा, यो पश्चिमाहरूको चाहिँ साम्राज्यवादी धुरीमा नेपाललाई लगेर धसाउनेहरूले कुनै पृथ्वी जयन्ती मनाउनु पर्दैन। यिनीहरूले पृथ्वी जयन्ती मनाउने होइन। पृथ्वी जयन्ती कोटी कोटी नेपाली जनताले आफ्नो आत्माबाट मनाइरहेका छन्। कसैले हाम्रो मनबाट पृथ्वीनारायण शाहलाई हटाउन सक्दैन। पृथ्वीनारायण शाह भनेको एउटा नेपाली जातीयता, नेपाली राष्ट्रियता र सबै जातिलाई माया गर्ने, प्रेम गर्ने, एउटा यसलाई चाहिँ एउटा चाहिँ थरी थरी जाति र थरी थरी वर्णहरूको एउटा फुलबारी बनाउने त्यस्तो सोच भएको र अत्यन्त मित्र, छिमेकी मित्रहरूकोसँग कस्तो व्यवहार गर्ने भन्ने नीतिको ज्ञान भएको र खास गरी चाहिँ नि नवनाथ 84 सिद्धको यस भूमिमा जसरी गोरखनाथको आशीर्वाद प्राप्त पृथ्वीनारायण भनेको असाध्यै तपाईँको चाहिँ नि एउटा एक प्रकारले चाहिँ नि अन्तर्चेतना खुलेको, ब्रह्मज्ञान खुलेको एउटा महानायक हो, जसले यो समग्र भूभागलाई, यसको स्वाधीनतालाई, यसको चाहिँ नि गौरवलाई बचाएर राख्यो। त्यस्तो महानायकप्रति कुनै प्रकारको दुर्भावना राख्नु भनेको तिनीहरू अपराधीहरू हुन्, तिनीहरू दलाल दास विदेशीहरूका चाहिँ एजेन्टहरू हुन्। त्यसैले पृथ्वीनारायण शाहको महत्त्वलाई राष्ट्रले बुझ्नुपर्दछ, सबैले बुझ्नुपर्दछ। जसले अज्ञानताले चाहिँ पृथ्वीनारायणप्रति भ्रम फैलाइरहेका छन् त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। राष्ट्रको चाहिँ नि एउटा चाहिँ नि अहिले चाहिँ यो नेपाल राष्ट्र अत्यन्त बढी सङ्कटमा छ। अहिले यस्तो बेलामा त पृथ्वीनारायणको महत्त्व त हजारौँ गुणा बढेको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशको महत्त्व हजारौँ गुणा बढेको छ।
पृथ्वीनारायण शाहको चाहिँ नि न्यायिक एउटा चाहिँ चयन उनले चाहिँ नि कस्तो भनेका छन्, मलाई त मन परेको विराज बखेती थियो तर जनताले कालु पाँडे भने भनेर कति डेमोक्रेट छ पृथ्वीनारायण। त्यसैले पृथ्वीनारायण बारेका कुनै पनि भ्रमहरूलाई हामीले च्यात्नुपर्छ। पृथ्वीनारायणलाई हामीले चाहिँ नि एकदम हाम्रो गौरव मात्रै होइन, हाम्रो शिक्षक, हाम्रो राष्ट्रको नेता, हाम्रो जातिको नेता, हाम्रो राष्ट्रको एकताको प्रतीक, राष्ट्रलाई कुनै समय कालखण्डमा विभाजनमा परेको राष्ट्रलाई पुनर्एकीकरण गर्ने त्यो महानायक, त्यसको जति गुणगान गरे पनि त्यो कम हुन्छ। र नेपालको इतिहासमा त कतिपय कुरा पृथ्वीनारायणबारे लेखिएकै छैन। त्यसैले अब हामीले चाहिँ पृथ्वीनारायणको कसरी उदय भयो, पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाउने ती महानायकहरू को हुन्, तिनीहरूको बारेमा अब हामीले जान्नुपर्ने, तिनीहरूको बारेमा छलफल गर्नुपर्ने, तिनीहरूको बारेमा बहस गर्नुपर्ने बेला आएको छ।
प्रेम सर, जस्तो पृथ्वीनारायण शाहको कतिपय इतिहास लेखिएकै छैन भन्ने खालको कुरा तपाईँले उठाइरहँदा उहाँको कुन चाहिँ इतिहास छुटेको छ भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, पृथ्वीनारायण शाहले कसरी चाहिँ नि यो एकीकरण गरे त, यसको वास्तविक इतिहास बाहिर आएको छैन। यो वास्तविकता के भएको छ भन्दाखेरि तपाईँको नेपालको इतिहास, वास्तविक इतिहास लेखियो भने को हुन् एकताका नायक? तपाईँको हेर्नुहोस्, एउटा युरोपमा थियो अटोमन इम्पायर। त्यो अटोमन इम्पायर चाहिँ तपाईँको के भयो, त्यसलाई चाहिँ नि तपाईँको समरकन्दको एउटा चाहिँ नि तैमुर लङ भन्ने शासकले तपाईँको चाहिँ गएर तहस नहस गरिदियो। 10 वर्ष त्यो अटोमन इम्पायरले लुट्यो। सम्पूर्ण युरोप नै अटोमन इम्पायर थियो। अहिलेको सेन्जेन कन्ट्री भन्छौँ नि, त्यो त्यति बेला अटोमन इम्पायर थियो। त्यसलाई लुट्यो तैमुर लङले। 10 वर्ष त्यहाँ लुटेर ऊ फेरि दिल्ली आयो। दिल्लीमा 2 वर्ष उसले लुट्यो, हजारौँ इन्डियनहरूलाई मार्यो, हजारौँ आइमाईहरूलाई बलात्कार गर्यो, हजारौँलाई दास बनाएर समरकन्द भारी बोकाएर लिएर गयो। त्यही त्यो जुन तैमुर लङ भन्ने मान्छे हो, त्यो चाहिँ तपाईँको चाहिँ हरिद्वार हुँदै तपाईँको कर्णालीमा आएर त्यहाँबाट उसले चाहिँ नि चिन, जापान, तिब्बत यी सारा सबै राष्ट्रहरूलाई लुट्ने, कोरिया सोरिया सब लुट्ने भनेर आएको थियो। तर नेपालको त्यति बेलाको चाहिँ नि जुम्ला साम्राज्यका अधिपति बलिराज शाहीको छोरा वत्सराज शाहीले त्यहाँ त्यो तैमुर लङलाई चाहिँ तपाईँको हरिद्वारको मोहन दर्रामा मार्यो। त्यो मारिसकेपछि उनले चाहिँ उसले तैमुर लङलाई मारेको मात्रै होइन, समग्र युरोपको चाहिँ नि युरोपलाई उपनिवेश बनाउने, दास बनाउने, त्यसको बदला त जो कर्णालीको अथवा नेपालको राजकुमारले लियो नि। त्यस्तै दिल्लीलाई स्वाधीन बनाउने नेपालको राजकुमार हो। चिन, जापान सबलाई मुसलमान बनाइदिन्थ्यो तैमुर लङले। ती सबलाई रक्षा गर्ने को? तैमुर लङबाट रक्षा गर्ने त नेपालको राजकुमार वत्सराज शाही हो नि। त्यसैले गर्दाखेरि पछि जब चाहिँ तपाईँको अङ्ग्रेजहरू आए, अङ्ग्रेजहरू आइसकेपछि के भयो? अङ्ग्रेज आएपछि अनि अङ्ग्रेजहरूले चाहिँ दक्षिण एसिया पुरै चाहिँ तपाईँको चाहिँ क्याप्चर गर्न थालेपछि अनि दक्षिण एसियाका सारा राजाहरू मिले र उनीहरूले त्यति बेला पहिले पनि विदेशी अतिक्रमणको विरुद्ध नेपालले नेतृत्व गरेका थियो भनेर उनीहरूले चाहिँ नेपाललाई नै नेपालका राजा रणजित मल्ललाई, भक्तपुरका राजालाई नेतृत्व दिए। भक्तपुरका प्रधानमन्त्री चाहिँ रामकृष्ण थापालाई कमान्डर इन चिफ बनाए। अहिले रणजित मल्लको भूमिका के छ, कमान्डर त्यति बेलाका प्रधानमन्त्री भक्तपुरका रामकृष्ण थापाको भूमिका के छ, यो इतिहासमा लेखिएको त्यति प्रश्न लेखिएको छैन। त्यस्तै गरेर उहाँहरूले चाहिँ पृथ्वीनारायण शाहलाई लिएर गएर तपाईँको चाहिँ मित छोरालाई, आफ्नो छोरा नभएको हुनाले रणजित मल्लले मित छोरालाई ल्याएर उहाँले लिएर जानुभयो कहाँ? बनारस। बनारस लिएर गएर त्यहाँको बनारसका महाराज बलबन्धन सिंहकी छोरीसँग बिहा गराइयो पृथ्वीनारायण शाहको। र पृथ्वीनारायण शाहलाई चाहिँ नि आफ्ना मितहरूको साथसाथै हिमाली कतिपय राजाहरू बलबन्धन सिंहका मित थिए। त्यस्तै बलबन्धन सिंहले चाहिँ नि बारुद बनाउने मुसलमानहरू उनलाई दिए। बलबन्धन सिंहले नै आफ्नो छोरी दिए, छोरीका साथसाथै दाइजो दिए, त दाइजोका साथसाथै उनले बन्दुक पनि दाइजोमा दिए। र पृथ्वीनारायण शाहसँग भरुवा बन्दुक भयो र अरू यहाँका राजाहरू त धनुर्काण्डले लड्थे। त्यसैले गर्दाखेरि सहज रूपमा चाहिँ नि एउटा हिमवत खण्डलाई पुनर्एकीकरण गर्न पृथ्वीनारायण शाह सफल हुनुभयो। र यसरी चाहिँ बलबन्धन सिंहको योगदानको बारेमा, दक्षिण एसियाका राजाहरूको बारेमा यहाँ के छ, कोही राजा भयो कि त्यो त सामन्त खलनायकको रूपमा त्यसलाई चाहिँ चित्रण गरिन्छ यहाँ क्रिस्चियनहरूले पढाएको साइन्समा। ती देशभक्त राजाहरूको बारेमा कहीँ इतिहास लेखिएकै छैन। राजतन्त्र पनि कतिपय बेला कति सकारात्मक हुन्छ, कति भूमिका राम्रो भूमिका खेल्न सक्छ भन्ने कुरा पृथ्वीनारायणको इतिहास, वास्तविक इतिहास बाहिर आयो भने हामीले त्यति बेला यो कुरा गर्न सक्छौँ, यो कुरा थाहा पाउँछौँ। र यता पृथ्वीनारायण शाहको अर्को पक्ष के छ भन्दाखेरि नआएको इतिहास भनेको के छ भने एक त पृथ्वीनारायणको जे इतिहास लेखिएको छ धेरैजसो भ्रमपूर्ण कुराहरू लेखिएको छ। अर्कोतिर पृथ्वीनारायण शाहको बारेमा चाहिँ के छ भन्दाखेरि उनले हरेक विषयमा उनले चाहिँ मिहिन रूपमा चाहिँ नि ऊ गरेका छन्, उनले चाहिँ त्यो गरेका छन्। त्यो कुराहरूमा चाहिँ कतिपय कुराहरू यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो प्रकाशमा पारिएको छैन। त्यसैले अब अहिले त्यो जागरण आएको छ। जति सक्नुभयो योगी नरहरिले जति इतिहास पृथ्वीनारायणको बाहिर ल्याउनु भएको छ त्यो पनि मान्छेहरूले पढेका छैनन् र बाहिर सार्वजनिक रूपमा त्यसलाई महत्त्व दिएर अगाडि राखिएको छैन। योगी नरहरिका कुनै पनि किताबहरूलाई कोर्स बुकहरूमा राखिएको छैन। त्यसैले गर्दाखेरि तपाईँको अर्को कुरा चाहिँ नि पृथ्वीनारायणको बारेमा तपाईँको लेख्न बाँकी नै छ धेरै कुरा र उनका चाहिँ नि तपाईँको उनको योग्यता, उनको क्षमता, उनका चाहिँ कार्यप्रणालीबारे यहाँ तपाईँको चाहिँ नि नभएका नभएका कुराहरूलाई म्याग्निफाई गरेर एकदम चर्को रूपमा प्रस्तुत गरेर पृथ्वीनारायणलाई डिफेम गर्ने यी तत्त्वहरू अहिले सक्रिय छन्। ती भनेका को हुन्? जसले नेपाल राष्ट्रलाई फेल गर्न चाहन्छन्, नेपाल राष्ट्रलाई सिक्किम, काश्मीर अथवा चाहिँ तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ यो गोवा, हैदराबाद जस्तो बनाएर चाहिँ नि खान चाहने अन्तर्राष्ट्रिय शक्तिहरू त छँदैछन्। छरछिमेकहरूले पनि हामीभन्दा यो शक्तिशाली राष्ट्र नबनोस् भनेर, किन भन्दाखेरि उनीहरूको देश त भर्खर बनेका छन् नि कतिपय देशहरू, धेरै ठुलो इतिहास भएको र वैदिक कालदेखि एउटा चाहिँ स्वतन्त्र स्वाधीन राष्ट्रको रूपमा रहेको नेपाल, त्यसको बारेमा त पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नै यो राष्ट्र हामीले यो थाहा पायौँ, यो राष्ट्र हो भन्ने कुरो बुझ्यौँ। त्यसैले गर्दा त्यो त ढोका नै यो राष्ट्रको, यो देशको, यसको इतिहासको एउटा चाहिँ नि एउटा स्वरूप पछिल्लो कालमा निर्माण गर्ने व्यक्ति पृथ्वीनारायण हो। त्यसैले गर्दाखेरि जो यो राष्ट्रको स्वरूपलाई बिगार्न चाहन्छन्, यो राष्ट्रको अस्तित्वलाई तपाईँको समाप्त गर्न चाहन्छन्, त्यस्ता धेरै प्रकारका तत्त्वहरू पृथ्वीनारायणको विरुद्ध लागेको हुनाले र त्यस्ता तत्त्वहरू अहिलेको सरकारमा त हाबी छन्छन्, योभन्दा अगाडिका सरकारमा पनि यिनीहरूका मन्त्रालयहरूमा त्यस्तो तत्त्व हाबी भएको हुनाले कतिपय कोर्स बुकहरूमा ती जतिपय हिजो अस्ति पृथ्वीनारायणकै शाखा सन्तानको राज्य भएको बेलामा पनि उनीहरूले कहिल्यै पनि पृथ्वीनारायणबारे उनीहरू सिरियस भएको देखिएन, पृथ्वीनारायणबारे गम्भीरतापूर्वक पृथ्वीनारायणको इतिहास अगाडि ल्याउने काम गरेको देखिएन। एकजना महाराज महेन्द्रको समयमा बाहेक ऐपछि पृथ्वीनारायणलाई सही रूपमा अगाडि ल्याइएन। त्यसैले गर्दाखेरि तपाईँको पृथ्वीनारायण शाहको बारेमा हाम्रो नयाँ भावी पुस्तालाई, हाम्रो युवा पुस्तालाई, हाम्रा युवा बुद्धिजीवीहरूलाई जुन प्रकारको भ्रमको खेती गर्ने विदेशीका एजेन्टहरूले यहाँ चाहिँ नि भूमिका खेलेका छन्, हिजोदेखि लर्ड मैकालेको समयदेखि हाम्रो हिन्दू राष्ट्रलाई खतम गराउने, यहाँ क्रिस्चियन राष्ट्र बनाउने जुन प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्र थियो, ती षड्यन्त्रका मतियारहरूले अहिले चाहिँ तपाईँको अहिले धेरै ठुलो रकम यहाँ खर्च भएको छ। प्रोजेक्ट जोसुवा 2 अन्तर्गत अरबौँ खरबौँ डलर आएको छ। तिनीहरूको काम छ पृथ्वीनारायण जस्ता र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा सबैलाई तहस नहस गर्ने यहाँ तथाकथित जति पनि क्रान्ति भएका छन् नि, ती क्रान्तिको पछाडि पनि चाहिँ तपाईँको हाम्रो राष्ट्र मास्ने यो विजातीय चाहिँ एउटा चाहिँ षड्यन्त्रहरूले काम गरेको छ। यो पृथ्वीनारायण शाहलाई हामीले स्मरण गर्नु भनेको त्यो विजातीय षड्यन्त्रको प्रतिरोध गर्नु हो। त्यसैले पृथ्वीनारायण एउटा हाम्रो चाहिँ नि नयाँ राष्ट्रिय आन्दोलनको प्रतीकको रूपमा रहनुभएको छ।
यसो भनिरहँदाखेरि पृथ्वीनारायण शाहले राष्ट्र निर्माण, विशाल नेपाल निर्माण गर्ने कदमलाई आत्मगौरवका रूपमा लिनुपर्छ, राष्ट्रगौरवका रूपमा लिनुपर्छ भनेर भनिरहँदाखेरि उनको सङ्घर्षलाई विस्तारवादी चरित्रको रूपमा पनि हेरिएको र व्याख्या गरिएको छ। उहाँको सङ्घर्षको नीति कस्तो खालको थियो तपाईँका दृष्टिमा, तपाईँको अध्ययनमा उहाँको सङ्घर्षको नीति के साँच्चै विस्तारवादी थियो र भनिएको हो कि त्यो पृथ्वीनारायण शाहको अपव्याख्या हो? यो तपाईँ बताइदिनु न। एक समय तपाईँले नै पनि पृथ्वीनारायणलाई विस्तारवादी हो पृथ्वीनारायण भन्ने ढङ्गले अभिव्यक्ति दिनुभएको थियो एउटा समयमा, कालखण्डमा। अहिले पछिल्लो समय आएर यो फरक कुरा हो भन्ने कुरा तपाईँले नै बताइरहँदाखेरि तपाईँको अध्ययनले उहाँको सङ्घर्षको स्वरूपलाई कसरी विश्लेषण गर्छ?
पृथ्वीनारायण शाहले पहिलो कुरा त जुन राज्य एकीकरणको दौरानमा अब तपाईँको जुन खण्डित भएको देश थियो त्यसका विभिन्न खण्डहरूलाई मिलाउँदाखेरि त्यहाँ केही न केही ज्यादतीहरू त भयो।
त्यो ज्यादतीलाई अलिकति म्याग्निफाई गरेर पनि हेर्ने एकातिर चाहिँ वातावरण छँदै थियो। अर्कोतिर के थियो भन्दाखेरि कि त्यति बेला पृथ्वीनारायण शाहका सन्तानहरूले नेतृत्व गरेको देशमा त्यहाँ केही ज्यादतीहरू त छँदै थिए र केही डेभलपमेन्टको कुराहरूमा पनि र कतिपय म जस्तो, म स्वयं कर्णाली अञ्चलको मान्छे, धेरै टाढाको मान्छे, 1846मा यो जुम्लालाई चाहिँ नि गोर्खा अधीनस्थ गरिएको। त्यसो भएको हुनाले मैले चाहिँ जब कर्णालीमा गएँ, कर्णालीमा साह्रै अत्याचार, अन्याय, त्यहाँ कुनै प्रकारको विकास नभएको, त्यो सबै कारण के हो त भन्दाखेरि मैले के ठाने भन्दाखेरि त्यसको विश्लेषण मैले कसरी गरेँ भने यो एक प्रकारको आन्तरिक उपनिवेश हो भन्ने खालको मेरो सोच देखा पर्यो। तर पछि गएर जब मैले पृथ्वीनारायण शाहको बारेमा खास गरी योगी नरहरिसँग सङ्गत भइसकेपछि कर्णालीकै सिलसिलामा पनि कर्णाली पनि कुनै समय समग्र हिमवत खण्डको चाहिँ सुजरेन रहेछ, त्यसपछि गएर चाहिँ किराँत प्रदेश पनि सुजरेन रहेछ, काठमाडौँ पनि सुजरेन रहेछ, गण्डक क्षेत्रका अरमुडी जस्ता गुरुङ राजा पनि सुजरेन रहेछन् र चाहिँ मिथिलाका राजर्षि जनक त झन् ठुला सुजरेन थिए। यस्ता कतिपय सुजरेन विश्वव्यापी रूपमा शासन गर्ने शासकहरूको देश रहेछ नेपाल। खास गरी योगी नरहरिले मलाई भन्नुभयो ब्रह्माण्डमाथि नेपालबाट शिवले शासन गरे, त्यसपछि गएर दोस्रो कसले गर्यो? त्यसपछि त्यो शिवले आफ्नो शासन कसलाई दिए? इन्द्रलाई दिए। इन्द्रले कसलाई दिए? पृथ्वीको शासन आफ्नो छोरा मस्टोलाई दिए। पृथ्वीमाथि शासन गर्ने मस्टो पनि नेपालकै रहेछन्। र त्यसपछि गएर तपाईँको अर्को कुरा के भयो भन्दाखेरि पछि जब पहिलो जेठो मान्छे भनेको को? मनु हो। मनु आदि मानव आदम त चाहिँ तपाईँको शिव नै हुन्, आदिनाथ। तर यता चाहिँ नि आदि मानव भनेको त मनु हो नि। मनुले पनि विश्वका सातै द्वीपमाथि नेपालबाटै शासन गर्यो। त्यस्तो नेपाल पछि गएर खण्डित भएर रहेको थियो। कतिपय साना साना राज्यहरू विभाजन गरिएको थियो, भाइ भाइमा पनि विभाजन हुन्थ्यो। र त्यस्तो भूगोलको अन्तरले गर्दाखेरि कतिपय ठाउँमा त्यति बेला यातायातको साधन स्रोत इत्यादि नभएको, टेक्नोलोजी विकास नभएको हुनाले त्यहाँ चाहिँ तपाईँको एउटा राज्य अलग अलग पार्टमा स्थानीय रूपमा शासन गर्न खटाइएका व्यक्ति नै त्यहाँ राजा भएर जान्थे र यसरी राज्य अलग अलग भइसकेपछि त्यसलाई जसरी पनि एकीकरण गर्नुपर्ने जरुरी थियो। त्यो एउटा नायक हामीलाई चाहिएको थियो, त्यो काम पृथ्वीनारायण शाहले गरे। र पृथ्वीनारायण शाहको नायकत्वमा जब नेपाल एकीकरण भइसकेपछि त्यहाँ कतिपय ठाउँमा विकास हुनु, कतिपय ठाउँमा विकास नहुनु, त्यो चाहिँ तपाईँको त्यति बेलाका पछिका शासक प्रशासकहरूको कमजोरी थियो। तर त्यो कमजोरीलाई हामीले सुरुमा के गरी लियौँ भन्दाखेरि यो त पृथ्वीनारायणले अतिक्रमण गरेर हाम्रो राज्य लियो, त्यसैले हामीले अहिले चाहिँ विकास भएन, हाम्रो प्रगति भएन, हाम्रो प्रगतिलाई अवरुद्ध गर्ने को हो भन्दाखेरि त्यो गोर्खाको पृथ्वीनारायणका सन्तान अथवा पृथ्वीनारायण हो भन्ने कुरा हामीलाई त्यस्तो भ्रम भयो। तर पछि योगी नरहरिले जब इतिहासको सही ज्ञान दिनुभयो, त्यो त चाहिँ गलत कुरो हो भन्ने कुरो, हामीले इतिहासको जुन एउटा चाहिँ इतिहासप्रति जुन धारणा बनाएका थियौँ त्यो धारणा गलत रहेछ भन्ने कुरो मलाई थाहा भयो। किन भन्दाखेरि यहाँ त सुजरेन त कहिले गुरुङ भएका छन्, कहिले मगर भएका छन्, कहिले जयसिंह भन्ने मगर राजा कति ठुलो छ मगरातको राजा, उसको छोरी सोरठीको कथा पढ्नुभयो भने यो कुरा थाहा हुन्छ। अब यता अरमुडी भन्ने गुरुङ राजा, उसको चाहिँ ऊ पढ्नुभयो भने त्यो थाहा हुन्छ अरमुडीको बारेमा। त्यस्तै गरेर चाहिँ तपाईँको एलम्बर हाङको बारेमा त मैले भनिराख्नै परेन। काठमाडौँका विभिन्न राजाहरू छन् जसले तपाईँको चाहिँ मानदेवहरूको पनि इतिहासहरू त्यसरी आइरहेको छ। पछि जुम्लाको सिजाका राजाहरू छन्, त्यसपछि गएर जुम्लाका राजाहरू बलिराजहरूले त फेरि चाहिँ 1402मा तपाईँको तैमुरलङलाई मारेपछि त त्यो के भयो, एक प्रकारले पुरै चाहिँ तपाईँको चाहिँ नि पृथ्वीको पाँचै द्वीपको राजा भएर उनलाई बलिराजलाई श्रीपाँच भनियो र पछि गोर्खालीहरूले जुम्ला अधीनस्थ गरेपछि त्यो श्रीपाँचको पद उनले लिए। र त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यो कुरा चाहिँ नि के छ भन्दाखेरि तपाईँको यो इतिहासको बारेमा मान्छेहरूलाई जानकारी नभएर र हामीले चाहिँ के एउटा भ्रम पाल्यौँ भन्दाखेरि यहाँ चाहिँ नि यो पृथ्वीनारायण अतिक्रमणकारी हो भन्ने ऊहरू भयो र त्यो वास्तवमा चाहिँ नि गलत थियो। पृथ्वीनारायण शाहले कुनै अतिक्रमण गरेको थिएन। पृथ्वीनारायण शाह अहिले धेरैजसो इतिहासकारहरूले पृथ्वीनारायण शाह एउटा युगको माग हो, पृथ्वीनारायण शाह नभएको भए हामीलाई चाहिँ अङ्ग्रेजहरूले लिन्थे। अङ्ग्रेजहरूले हाम्रो नेपाल मात्रै होइन, हिमवत खण्ड मात्रै होइन, उनले चाहिँ नि तिब्बत, चीन, कोरिया, जापान सारा उनीहरूले खान्थे, तर त्यसलाई रोक्ने काम कसले गर्यो त? रोक्ने काम गर्ने नायक हो पृथ्वीनारायण। त्यस्तै गरेर अङ्ग्रेजहरूलाई यहाँ चाहिँ एसियामा नियन्त्रण गर्ने काम चाहिँ पृथ्वीनारायणले नगरेको भए पछि तपाईँको चाहिँ नि इन्डियाले जुन अङ्ग्रेजहरूबाट मुक्तिको पनि जुन सुरुवात भयो त्यो त यहाँ उनीहरूलाई रोकेपछि उनीहरू पराजित गर्न सकिन्छ भन्ने कुरो प्रमाणित भयो नि। त्यो पराजय गराउने र विश्वमा एउटा चाहिँ नेपाली भनेको एउटा गोर्खा भनेको एउटा चाहिँ महाशक्ति हो भन्ने प्रमाणित गर्ने को हो? त्यसको प्रेरणा, त्यसको त्यो एउटा चाहिँ त्यस प्रकारको देश निर्माण गर्ने त्यो चाहिँ त्यसको नेतृत्व गर्ने त पृथ्वीनारायण हो नि। त्यसैले गर्दाखेरि हाम्रो गौरव, हाम्रो गरिमा, हाम्रो चाहिँ नि युद्ध अन्तर्राष्ट्रिय रूपमा चाहिँ युद्ध लड्ने क्षमता, यी सबै कुराहरू जति पनि नेपालीहरूको चाहिँ नि एउटा पछिल्लो कालमा जुन प्रकारको नाम छ त्यस पछाडि सिर्फ पृथ्वीनारायण छ। त्यसैले पृथ्वीनारायणको गुणगान जति गरे पनि त्यो कम हुन्छ।
प्रेम सर, यसरी अन्तर्राष्ट्रिय रूपमा सङ्घर्ष गर्ने नेपालीहरूको एउटा उचाइलाई र क्षमतालाई पनि पृथ्वीनारायण शाहले प्रतिनिधित्व गर्नुहुन्छ भनिरहँदाखेरि विशेष गरी राज्यहरू, साना साना राज्यहरू कब्जा गर्ने र जोड्ने प्रसङ्गमा किर्तिपुरको घटना र त्यहाँको पृथ्वीनारायण शाहले गरेको त्यहाँको सङ्घर्षलाई चाहिँ अलिक फरक ढङ्गले व्याख्या गरिँदै आएको छ। जस्तो किर्तिपुरमा बढी हिंसा भयो होइन, नाक कान काटिए, धार्नीका धार्नी जोख्ने त्यस्तो अत्याचारी काम भयो भनेर किर्तिपुरको सङ्घर्षलाई एउटा युद्ध अपराधको रूपमा व्याख्या गरेर पृथ्वीनारायण शाहलाई थुक्ने, बदनाम गर्ने किसिमका कामहरू अहिले पनि भइरहेका छन्। खासमा किर्तिपुरको सङ्घर्ष, किर्तिपुरको लडाइँ कसरी लडेका थिए पृथ्वीनारायण शाहले, तपाईँले गरेको अध्ययन, इतिहासको अध्ययनले के भन्छ?
होइन, एउटा कुरो त के हो भन्दाखेरि पृथ्वीनारायण शाहले किर्तिपुरीहरूको नाक काटे भन्ने कुरो चाहिँ नाक त काटेकै हो। नाक कसरी काटे त भन्दाखेरि तपाईँको मान्छेहरूले कतिपयले त्यसको अर्थ जान्दैन। मान्छेहरूले नाक काटे भन्दाखेरि के गर्छन्, एकातिर नाक काटे भनेर यहाँ कुरा भयो, अर्कोतिर चाहिँ नि तपाईँको चाहिँ नि उता इन्डियामा बसेका, मोतिहारीमा बसेका, यहाँबाट लखेटेका, पृथ्वीनारायणले लखेटेका ती केपुचिन पादरीहरूले त्यहाँ बसेर दुनियाँभरिको चिठी पत्रमा नाक काटे, कति सत्रधारी नाक काटे, यस्ता अन्टसन्ट कुराहरू चाहिँ त्यहाँ उनीहरूले लेखिरहेका थिए। उनीहरूले तर कुरो नबुझेर लेखा पनि हुनसक्छ ती पादरीहरूले। पृथ्वीनारायण शाहले नाक काटे भनेको अर्थ के हो भने किर्तिपुर भने कस्तो ठाउँ हो? आज पनि त्यहाँ के छ भन्दाखेरि एउटा ढुङ्गो छ अरे, त्यहाँ मान्छेले थुक्छन् नि, तर कतिपय मान्छेलाई त्यो ढुङ्गाको इतिहासै थाहा छैन। उनीहरूले के भनिराखेका छन् भने त्यो ढुङ्गो पृथ्वीनारायण हो, त्यसैले त्यहाँ थुक्छन् भनेर भन्छन्। यथार्थमा त्यो ढुङ्गो पृथ्वीनारायण होइन, त्यो ढुङ्गो बाणासुरको छोरो महेन्द्र, जसले काठमाडौँ पहिले एउटा पोखरी थियो, यहाँ पोखरीमा एकचोटि तपाईँ त्यो ठुलो नेपाल दहमा ढुङ्गाको ढुङ्गामा आफू नाङ्गै भएर त्यो बाणासुरकी छोरी चाहिँ तपाईँ नाङ्गै भएर चाहिँ उषा हिँडिरहेकी बेला, के अरे नदीमा घाम तापिरहेकी बेला उसको दाई महेन्द्रले देखेछ, उसको चाहिँ बाणासुरको छोराले देव आसक्त भयो, गएर आफ्नो बहिनीलाई बलात्कार गर्न खोज्यो। बलात्कार गर्न खोजेपछि त्यो बहिनीले उसले चाहिँ आह्वान गरी श्रीकृष्णलाई, तिमीले द्रौपदीलाई मात्रै बचाउने, मलाई पनि बचाऊ भनेपछि जब उसले आह्वान गरेपछि श्रीकृष्ण आउनुभयो, उहाँले चाहिँ नि खबरदार भन्नुभयो महेन्द्रलाई, ए आफ्नो बहिनीलाई यस्तो नचाहिने काम गर्ने तैँले, साले तँलाई लाज छैन, तँलाई पाप लाग्दैन, अनि मेरो बहिनीलाई म जेसुकै गरौँ तँलाई के खाँचो भनेर त्यो कड्क्यो। त्यसपछि गएर ल होसियार भनेर उहाँले सुदर्शन चक्र चलाउनु भयो। चक्रको सानो बिड चाहिँ एउटा टुप्पो चाहिँ तपाईँको पोखरीको डिलमा लागेर सारा पानी बाहिर गइहाल्यो। त्यो जुन अहिले चाहिँ जुन काटेको छ नि त्यहाँ तल तपाईँको के अरे त्यो चोभारमा हो, त्यो सुदर्शन चक्रले काट्यो, कृष्णको सुदर्शन चक्रले। त्यसपछि गएर कृष्णले के गर्नुभयो, त्यो महेन्द्रलाई मार्नुभयो। मारेपछि बाणासुरसँग पनि उहाँको युद्ध चल्यो र त्यो महेन्द्र पापीको ढुङ्गा त्यहाँ छ किर्तिपुरमा, उसको लास गाडेको ठाउँमा, त्यसलाई थुकेको हो त्यहाँका मान्छेहरूले, पापी हो, आफ्नो बहिनीलाई बलात्कार गर्ने बलात्कारीलाई थुकेको हो। तर त्यो ढुङ्गा चाहिँ पछि यो नजान्ने अन्टसन्ट स्वाठहरूले के गर्यो भने, र यो सायद क्रिस्चियन पादरीहरूको पनि बदमासी हुनसक्छ, कसको हो, अनि त्यो पृथ्वीनारायण हो ढुङ्गा भने एक। त्यसैले यो इतिहासको बारेमा अपव्याख्या मात्रै भएको छैन, अज्ञानताको त हदै छ यहाँ चाहिँ चरम सीमा। त्यसैले गर्दाखेरि तपाईँको त्यहीँ किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय छ, त्यहाँ त्यत्रो इतिहास विभाग छ, उनीहरूले कहिले त्यो ढुङ्गाबारे खोजी गरेर यथार्थ यो हो भनेर भनेन। यो कथा त चाहिँ तपाईँको बहुत सीमित मान्छेलाई मात्र थाहा छ। अर्को कुरा मैले अघि भने नि, पृथ्वीनारायण शाहले नाक काट्यो भने के हो? नाक काटेको कि पृथ्वीनारायण नाकै काटेको हो र? नाक के हो भन्दाखेरि महेन्द्र भन्ने व्यक्तिलाई जहाँ मारे श्रीकृष्णले, त्यो कीर्तिपुर कीर्ति कायम गरेको, बलात्कारीहरूलाई मार्ने कीर्ति कायम गरेको र सधैँ युद्धमा विजयी हुने त्यो कीर्तिपुर भनेको यो भ्याली, काठमाडौँ भ्यालीको एउटा रक्षा किल्ला थियो। त्यस्तो कीर्तिपुर जब युद्धमा पराजित भयो, नाक त काटियो नि। युद्धमा पराजित भयो भनेको, नाक काट्यो भनेको अर्थ के हो भने युद्धमा गोर्खालीहरूले हराए कीर्तिपुरेलाई। भनेपछि त पहिलोचोटि उनीहरूको हार्नु भनेको नेपाली भाषामा, नेपाली भाषाको सामान्य ज्ञान भएको मान्छेलाई पनि नाक काट्नु भनेको आफ्नो नाक भनेको के हो?
हार्नु।
हाम्रो गौरव गरिमा चेहराको एउटा चाहिँ नि अस्तित्व हाम्रो चाहिँ नाकमा छ। त्यहाँ नाकमा बक्सिङ खेल्दा पनि नाकमा हान्यो भने पोइन्ट पाइन्छ नि। हो, त्यसैले नाक काट्नु भनेको नाक च्याट्टै खुकुरीले काटेको होइन। नाक काट्नु भनेको त्यो नाकको जुन शान थियो नि, त्यो जुन फुर्ती थियो नि, हामी सधैँ विजयी, हामीलाई कसैले अपराजेय हौँ कीर्तिपुरीहरूले भनिरहेको त्यो अपराजेय मान्छेहरूको बस्ती हो। तर पछि परिस्थितिले गर्दाखेरि युद्धमा चाहिँ तपाईँको कीर्तिपुरेहरू त्यहाँ चाहिँ बाइदवे त्यति बेला चाहिँ वास्तवमा त्यो गोरखनाथको चाहना त्यही थियो, यहाँका देवी देवताको चाहना त्यही थियो, यहाँका चाहिँ भक्तपुरका राजा रणजित मल्लको चाहना त्यही थियो र यहाँ चाहिँ तपाईँको एउटा अन्तर्राष्ट्रिय आवश्यकताले र चाहिँ केपुचिन पादरी जस्ता अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरूलाई खतम गर्नका लागि सबैले यहाँ पृथ्वीनारायण चाहियो भनेर माग गरेर ल्याएको पृथ्वीनारायण हो। पृथ्वीनारायण शाह गोर्खाबाट आफै आएको होइन, यहाँ राजधानीबाट चाहिँ रणजित मल्लका मान्छेहरूले गएर बोलाएर ल्याएर आएको। र त्यस्तो पृथ्वीनारायणले त्यहाँ उनीहरूलाई हराएपछि उनीहरूको नाक काटियो भन्ने कुरा भयो। त्यसैले यो जुन नेपाली उखान छ नि, त्यसको अपव्याख्या गरेर पछि ती पादरीहरूले 17 धारणी नाक काटिएको थियो भनेर अन्टसन्ट कुरा कता कता लेखेछन्। त्यही कुरालाई अहिलेका फेरि चाहिँ प्रोजेक्ट जोसुवा 2 अन्तर्गत क्रिस्चियनहरूले पठाएको पैसा हसुरेर, डलर युरो हसुरेर यी दलालहरूले त्यसलाई म्याग्निफाई गरेर नचाहिने कुराको चाहिँ तिललाई ताड बनाएर बातलाई बतिङ्गड बनाउने भन्छ नि। हो, त्यसैले यो चाहिँ बकवास हो। यो चाहिँ कीर्तिपुरीहरूको कुनै नाक काटिएको पनि छैन। नाक काटिएको भए कीर्तिपुरले अहिलेसम्म चाहिँ नि उनीहरूलाई त्यति श्रद्धा गर्छन्? कीर्तिपुर भने के हो? त्यो चाहिँ कसको बस्ती हो? त्यहाँका मान्छेहरू पनि त त्यहाँ चाहिँ धेरैजसो चाहिँ तिनीहरू नै छन् नि। कीर्तिपुरमा भनेको नेवारहरू भने को हुन्? तिनीहरू पनि 6 थरे अथवा 4 थरे भने छेत्री नै हुन्छन्। प्रायः उनीहरूको राजा को हुन्छ? ठकुरी नै हुन्छ। ठकुजुजूले नै शासन गर्ने हो। र उनीहरूको चाहिँ तपाईँको कस्तो ठाउँ हो कीर्तिपुर? के गोर्खा र कीर्तिपुरमा के कुनै सांस्कृतिक मतभेद थियो त? हाम्रो सबभन्दा ठुलो देउता को हो? हाम्रो देउता त विष्णु हो। विष्णुको मत्स्य अवतार, त्यहाँ कीर्तिपुरको सबभन्दा ठुलो देउता त विष्णु छन् नि, मत्स्येन्द्रनाथ होइन हो। त्यसो भएको हुनाले यसैले मत्स्यनारायणले शासन गरेको कीर्तिपुर कहिल्यै पराजित हुन्न भन्ने थियो र त्यसैले गर्दाखेरि पराजित भयो, नाक काटियो भन्ने एउटा उखान चल्यो, त्यति मात्रै हो। त्यसैले त्यस्तो कुरालाई सही रूपमा व्याख्या कसैले नगरिदिएर अथवा यो चाहिँ किन यो राजालाई हामीले व्याख्या गर्ने भनेर एक थरी आफ्ना चाहिँ इतिहासलाई पनि आफ्नो केही स्वार्थी नजरले हेरेर यो चाहिँ यस्ता उटपट्याङ कुरा बाहिर आएका हुन्। तर यसमा कुनै प्रकारको अस्तित्व, यसको कुनै अर्थ छैन।
प्रेम सर, पृथ्वी छन् नेपाल राष्ट्रको एकीकरण पृथ्वीनारायण हुनुहुन्न थियो भने सायद यो देश पनि रहँदैन थियो, त्यो गर्वको विषय छँदैछ। पृथ्वीनारायण शाहको इतिहासतिर भन्दा पनि अब म तपाईँलाई नेपालको वर्तमान राजनीतिसँग, पृथ्वीनारायण शाहसँग नेपालको वर्तमान राजनीतिको दुश्मनी के? जब गणतन्त्र आयो सबै यी गौरवका विषयहरू पर्वहरू चाहिँ कटौती गर्दै लगियो भनेपछि राजनीतिक रूपमा पृथ्वीनारायण शाहको इतिहासले नेपालको गणतन्त्रको राजनीतिलाई के फरक पार्छ र यिनीहरूले त्यो काम गरे, तपाईँलाई के लाग्छ?
होइन, अब हिजोको अवस्था रहेन। नेपाली काङ्ग्रेसले आफूलाई सच्याएर हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर तपाईँको 850 जना, 1400 मध्येका 850 जना पार्षदहरू तपाईँको महासमितिका सदस्यहरू आइसके।
आए तर निर्णय त गरेनन्।
निर्णय उनीहरूले गर्न बाध्य छ नि। बहुमतको महासमितिभन्दा ठुलो समिति छैन उनीहरूको। त्यसमा चाहिँ नि तपाईँको चाहिँ बहुमतले त्यो दिएपछि 60% लेखेर दिएपछि अब त्यो लिखित रूपमा त्यहाँ चाहिँ रेकर्ड छ नि। त्यसैले गर्दा त्यसमा नेपाली काङ्ग्रेस पछाडि हट्यो भने त त्योभन्दा ठुलो आत्मघात अरू केही पनि हुँदैन, काङ्ग्रेस समाप्त हुन्छ। दोस्रो कुरा के छ भने केही समय अगाडि यही व्यवस्थाका प्रधानमन्त्रीले यहाँ चाहिँ पोहोर साल पृथ्वी जयन्ती मनाउनुपर्छ भनेर निर्णय गराउनु भएको थियो शेरबहादुरजीले। अब शेरबहादुरजीले चाहिँ त्यसबाट उहाँ पछि हटेको कतैबाट थाहा भएको छैन। भन्नाले देशको सबभन्दा पुरानो र जेठो पार्टी त यसको पक्षमा छ, व्यापक जनमत बुद्धिजीवीहरू यसको पक्षमा छन् पृथ्वी जयन्ती मनाउनुपर्छ भन्ने। तर यहाँबाट अहिले पृथ्वी जयन्ती कसले रोके त भन्दाखेरि अहिले जो तपाईँको चाहिँ युनिभर्सल चर्चका एजेन्टहरूले यसलाई रोके र त्यसैले गर्दा यिनीहरू अब छिटै बढाइरिन्छन् यहाँबाट। र पृथ्वी जयन्तीलाई तपाईँको जसले चाहिँ नि उ गरिराखेका छ तिनीहरूको चाहिँ तपाईँको एउटा चाहिँ उनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्। र मैले त यस्तो घटिया काम चाहिँ नि अहिलेको चाहिँ नि प्रधानमन्त्री कमरेड केपी ओलीले यस्तो गर्नुहोला भनेर मैले कल्पनामा पनि सोचेको थिइनँ। मैले भने केपी ओली बहुतै जिम्मेदार, बहुतै देशभक्त र उहाँलाई जुन 2/3 मतदान गरियो त्यो पनि केपी ओलीलाई 2/3 मतदान गरेको कारण के हो भन्दाखेरि उहाँ देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ र उहाँ चाहिँ नि एउटा चाहिँ नि राष्ट्रको पक्षमा हुनुहुन्छ र नेपाल राष्ट्रलाई एउटा नयाँ मार्ग, नयाँ निकास दिनुहुन्छ भनेर जनताले मतदान गरेका हुन्। तर उहाँले चाहिँ आफ्नो चरित्र, उहाँ अरूको दास हुनुहुँदो रहेछ भन्ने चरित्र उहाँले देखाउनु भयो। बा उहाँले देखाएको हो कि बा उहाँलाई त्यस्तो गर्न केही बाध्यता छ, त्यो पछि समय कालान्तरमा थाहा होला। तर अहिले तपाईँको के देखियो भन्दाखेरि पृथ्वी जयन्ती मनाउने कुरा फिर्ता लिएर जिसस क्राइस्ट र चाहिँ तपाईँको चाहिँ यो मोहम्मद पैगम्बरको जन्म जयन्ती मनाउन उहाँले सुरु गरेपछि उहाँहरूको चरित्र त्यसै पनि उदाङ्गो भइसक्यो, उहाँहरू के हो भन्ने कुरा थाहा भइसक्यो। र अहिले चाहिँ वातावरण देशमा कस्तो आइसक्यो भन्दाखेरि अब धेरै लामो समय उनीहरूको त्यो 2/3 पनि रहन्छ जस्तो लाग्दैन। उनीहरूकै पार्टीभित्रमा रडाको मचिसक्यो। तपाईँले देख्नु भएको छ कतिपय केन्द्रीय स्तरका नेताहरू, नामै लिएर भन्नुपर्दाखेरि भीमरावल टाइपका नेताहरू कति आइसके। र त्यसैले गर्दाखेरि अहिले तपाईँको आरसी नेउपाने हेर्नुहोस्, भीमरावल हेर्नुहोस्, अरू कतिपय नेताहरू तपाईँको यो जुन प्रकारको यो कामहरू अहिले चाहिँ त्यो पार्टीले गरेको छ त्यसको विरुद्ध कतिपय केन्द्रीय स्तरका नेताहरू आइसके तपाईँको। त्यसैले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यदि उहाँहरूले चाहिँ आफूलाई सच्याउनु भएन, अझै झन्झन यस्तो चाहिँ नि तपाईँको आफैले बनाएको संविधान धर्मनिरपेक्ष संविधान बनाउनु भयो, तर उहाँहरूले क्रिस्चियनका कार्यक्रमहरूमा राज्यको लोगो, संसदको लोगो, राज्यको चाहिँ अरबौँको ढुकुटी उहाँहरूले खर्च गर्ने कामहरू गरिराख्नु भएको छ। यस्ता नचाहिँदा कामहरू गरिराख्नु भएको छ। उहाँहरू के मात्रै गरिराख्नु भएको छैन। भ्रष्टाचारको कुराहरू गर्ने हो भने तपाईँको यति चाहिँ नि अथाह भ्रष्टाचारमा देशलाई उहाँहरूले डुबाउनु भयो कि कुरा गरेर साध्य नै छैन।
अब पृथ्वीनारायण शाहका आदर्शहरू, मूल्य मान्यताहरूलाई यसरी नै बिर्सिँदै गयो भने नेपालको भावी दिन कसरी अगाडि बढ्ला त? नेपालको राजनीति कसरी अगाडि बढ्ला? यो देशको, यो राष्ट्रको गरिमा कसरी कायम रहला? यस पाटोमा पनि त चिन्ताको विषय भयो नि यो पछिल्लो समय।
होइन, यसमा चिन्ता गर्नुपर्ने कुनै विषय छैन। अहिले पृथ्वीनारायण शाहको बारेमा अहिले धेरै राम्रो जागरण, अहिले राष्ट्रमा असाध्यै राम्रो जागरण सुरु भएको छ। एउटा देशव्यापी रूपमा एउटा चाहिँ तपाईँको एउटा जुन प्रकारको मिडियामा यो खास गरी चाहिँ तपाईँको 47 सालसम्म त मिडिया चाहिँ पुरै नेपालीहरूको हातमा थियो। त्यसपछि मिडियामा चाहिँ विदेशी दूतावास र विदेशी राष्ट्रहरू पसे र खास गरी बुद्धिजीवीहरूमा, नागरिक समाजमा, राजनीतिक दलहरूमा पश्चिमा खास गरी चाहिँ प्रोजेक्ट जोसुवा टूको डलरहरू पस्यो। त्यसले चाहिँ हाम्रो धेरैजसो कुराहरू, हाम्रा धेरै हाम्रा चाहिँ नि शक्तिहरूलाई, हाम्रा शक्तिका स्रोतहरूलाई, हाम्रा शक्तिका आधारहरूलाई त्यसले चाहिँ तहस नहस पार्ने कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। तर उनीहरूले गर्दा गर्दै पनि एउटा कुरो के छ भने कुनै नेपालीले सरेन्डर गरेका छैनन्, नेपाली जनताले सरेन्डर गरेका छैनन्, नेपालका सबै बुद्धिजीवीहरू उनीहरूले किन्न सकेका छैनन्। र एउटा कुरो के भएको छ भन्दाखेरि उनीहरूले गरेको बदमासीले गर्दाखेरि, उनीहरूले गरेको अपराधले गर्दाखेरि विदेशीहरूको यहाँ सबै कुराहरूको निर्णय 12 बुँदेपछि तपाईँको दिल्लीबाट हुने गरेको तपाईँ हामीले बुझेकै हो। 12 बुँदेका पछाडि दिल्ली देखाउने ठाउँ हो, यहाँ वास्तवमा गर्ने ठाउँ अन्तै छ। त्यो अन्तैबाट चाहिँ तपाईँको निर्देशित रूपमा यी सबै कुराहरू भइरहेको छ। तर यसले एउटा कुरो के गरेको छ भने हाम्रो लागि फाइदा भएको छ। हामीलाई उत्तेजित गर्ने, हाम्रा जनतालाई, हाम्रो बुद्धिजीवीलाई, हाम्रो जनजागरणको लहर ल्याउने एउटा चाहिँ वातावरण यसले बनाइदिएको छ। त्यसैले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यसले हामीलाई फाइदा भएको छ, हामीलाई चाहिँ घाटा भएको छैन। र दोस्रो कुरा के छ भने पृथ्वीनारायण शाहको जुन महत्त्व छ त्यो नेपाल देशै रहेन भने भन्न सकिन्न, नत्र नेपाल रहेसम्म र चन्द्र सूर्य रहेसम्म पृथ्वीनारायण शाहलाई कसैले पनि तपाईँको यहाँबाट समाप्त गर्न सक्दैन। हाम्रो राष्ट्रको व्यक्तित्व निर्माता मात्रै होइन पृथ्वीनारायण शाह, हाम्रो राष्ट्र निर्माता मात्रै होइन पृथ्वीनारायण शाह, हाम्रो गौरव गरिमा, हाम्रो सोचलाई निर्देशन गर्ने एउटा राष्ट्रिय शक्तिको एउटा स्रोत हो। त्यसको चाहिँ तपाईँको शिखर पुरुष हो। त्यसैले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ हामीले चाहिँ जुन सोचिरहेका छौँ कि अब यिनीहरूले समाप्त गरिसके, यिनीहरूको षड्यन्त्रमा हाम्रा जनताहरू चाहिँ, हाम्रा युवाहरू, हाम्रा चाहिँ बुद्धिजीवीहरू सब यिनीहरूको षड्यन्त्रमा चाहिँ लागिसके, सबैलाई किनेर सब बिग्रिसक्यो भन्ने कुरो छैन। त्यो कुरा म मान्दिनँ। मैले अहिले के देखेको छु भन्दाखेरि म जस्ता दुई चारवटा बुद्धिजीवीहरूले बोल्दा पनि तपाईँको नेपालभित्र मात्रै होइन, देश विदेशमा रहेका सारा नेपालीहरू, सारा हिन्दूहरू, सारा नेपालका हितैषीहरूको बिचमा तपाईँको सनसनी उत्पन्न भएको छ। त्यो मैले थाहा पाइरहेको छु। त्यस्ता प्रकारका चाहिँ मलाई म्यासेजहरू आइरहेका छन्। त्यसैले यो जुन शासकहरूले जुन अपराध गरेका छन्, यहाँ नेपालका शासकहरूले जुन विदेशीहरूको दलाली गरेका छन्, त्यसले गर्दाखेरि उनीहरू आफू त नाङ्गे झार भएका छन्। तर यो के हुन्छ भन्दाखेरि ह्यान्स एन्डरसनको कथामा जसरी बादशाहको नयाँ लुगाको भ्रममा एउटा बादशाहले नाङ्गै पारेर हिँडालेर कति राम्रो लुगा लगाएको भन्छन् नि, एउटा सानो बच्चाले पनि होइन बादशाह त नाङ्गै छ भन्दाखेरि सारा जनता त पल्टिहाले। ठिक त्यस्तै अवस्था छ अहिले। पृथ्वीनारायण शाहमाथि हमला गर्नेहरू भनेका त्यो बादशाहलाई नाङ्गो लुगा लगाउने ठगहरू जस्तै हुन्, जुलाहा जस्तै हुन्। त्यसैले गर्दाखेरि यसमा कुनै प्रकारको एउटा चाहिँ तपाईँको हामीले चाहिँ आत्तिनुपर्ने, हामीले डराउनु पर्ने, हामीले चाहिँ ल सबै कुरा खत्तम भइसक्यो भन्नुपर्ने छैन। हो, हाम्रो अर्थतन्त्रलाई यिनीहरूले तहस नहस गरेका छन्, हाम्रो नैतिक मर्यादालाई तहस नहस गरेका छन्, हाम्रो धर्मलाई बेचेर खाएका छन् र हाम्रा जङ्गी पिलार बेचेका छन्, हाम्रा सबै नदीनाला बेचिसके। यसबाट तपाईँले देख्नुहुन्छ कि उनीहरू पनि तपाईँको कोप भाजन हुन्छन्। उनीहरूले पनि यसको परिणाम चाहिँ तपाईँ धेरै टाढा जानु पर्दैन। हेर्नुहोला कस कसको चाहिँ नि यहाँ चाहिँ नि तपाईँको चाहिँ नि परिणाम आफ्नै जीवनकालमा के हुन्छ भन्ने कुरो चाहिँ तपाईँको हामीले भनिरहनु पर्दैन। यिनीहरू को कहाँ पाखा लाग्छन् र त्यसरी पृथ्वीनारायणलाई यिनीहरूले जुन एउटा तपाईँको आकाशतिर थुके जस्तै हो, थुक त उनीहरूकै मुखमा पर्ने हो। त्यसरी पृथ्वीनारायणलाई हामीले चाहिँ कुनै प्रकारले यो कमजोर पारेका छौँ, खतम पारेका छौँ, नेपाली जनताको मनबाट हटाइसक्यौँ। त्यसलाई चाहिँ अनावश्यक रूपमा जुन लान्छना लगाइएको छ त्यो सबै लान्छनाको कुनै अर्थ, कुनै तुक छैन। त्यो उनीहरू उल्टो लान्छित भएका छन्।
धन्यवाद प्रेम कैदीज्यू, आजको पृथ्वी जयन्तीको विशेष पर्वको अवसरमा उहाँलाई सम्झिने सौभाग्य प्राप्त भयो। तपाईँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ यहाँलाई चाहिँ खास गरी यो एभरेस्ट नेपालले। र एभरेस्ट भनेको के हो? एभरेस्ट भनेको सगरमाथा हो। सगरमाथा भनेको के हो? तिनको नाम हो झोमोलोङमा। झोमोलोङमा भनेको को हुन् भन्दाखेरि सात बहिनी छेरिङ छेङ्गाकी तिनमध्ये एउटा बहिनी हो सगरमाथा, जसको नाम हो झोमोलोङमा। र ती देवी हुन्। यहाँ पहाड चाहिँ स्त्रीलिङ्ग हुन्छ नेपालमा, नदीहरू पुलिङ्ग हुन्छन्। कर्णाली तपाईँको चाहिँ नि लगायतका कतिपय कैलाश पर्वतबाट निस्किने नदीहरू पुलिङ्ग छन्, त्यो बर्माका छोरा हुन् भनिन्छ, तिनीहरू नद हुन्। त्यस्तै सगरमाथा के हो? स्त्रीलिङ्ग देवी हो। तब त्यस्तो देवीको नाममा तपाईँले आफ्नो संस्थाको नाम राख्नु भएको छ। यो मिडियाको नाम तपाईँले एभरेस्ट नेपाल नराखेर यसको नाम छेरिङ छेङ्गा राख्नु पर्थ्यो तपाईँले, अथवा झोमोलोङमा राख्नु पर्थ्यो। त्यो सच्याउनु होला। तपाईँहरूलाई धेरै शुभकामना छ। माता छेरिङ छेङ्गाले तपाईँ र तपाईँका दर्शकहरू, तपाईँका श्रोताहरूलाई शक्ति प्रदान गरून् र पृथ्वीनारायण जस्तो जातीय नायकलाई आफ्नो छातीमा फेरि धारण गर्ने एउटा चाहिँ क्षमता सबै नेपालीले प्राप्त गरून्। धन्यवाद छ।